नेपाली काङ्ग्रेसको मूल्याङ्कन गर्नु है त। काङ्ग्रेसको सबल पक्ष के हो, उसका कमजोरीहरू के के हुन्, उसका लागि के के अवसरहरू छन्, उसका लागि के के च्यालेन्जेसहरू छन्, चुनौतीहरू छन्, यो हामी सबै एकछिन लेखाजोखा गरौँ है त। काङ्ग्रेसको लोकप्रियता 2016 सालको संसदमा पाएको प्रचण्ड बहुमतको अवस्थाबाट 2047 सालको साधारण बहुमतमा झर्यो। कुनै दिन संसदमा सिंह झैँ गर्जिएको पार्टी आज सिंहदरबारभित्र कहाँ हरायो? अब विश्लेषण गरौँ, काङ्ग्रेस कहाँबाट आयो, कहाँ चुक्यो र अब के गर्न सक्छ भनेर। 2017को शाही कुसम्मको काङ्ग्रेसलाई हेरौँ है एकछिन। त्यो बेलाको काङ्ग्रेस साँच्चीकै क्रान्तिकारी थियो। राणा शासनलाई उखेल्यो, देश एकै पटक एक भयो, हिमालदेखि तराईसम्म, दलितदेखि दरबारसम्म सबै एउटै मोर्चामा उभिए। 2007 सालको क्रान्तिमा सिङ्गो नेपाल उठ्यो, मेचीदेखि महाकालीसम्मका जनता जोडिए, तल्लो वर्गदेखि कुलीन र धनीसम्म सबै लागे। त्यसअघि भने देशको नक्सा त ठुलो थियो, तर सत्ता सधैँ केही मुठीभरकै हातमा थियो। 2007 सालको क्रान्तिले त्यो संरचना भत्काइदियो। काङ्ग्रेसले यो जातपात विरुद्ध पनि मोर्चा खोल्यो, हलो क्रान्ति चलायो, चुला चौका भत्कायो, रूढी परम्परा विरुद्ध एक भएर खनियो। 2016 साल जेठमा काङ्ग्रेस फेरि सत्तामा आयो। आएपछि उसले के गर्यो भने वीरता उन्मूलन गर्यो, राजा रजौटा हटायो, जङ्गल राष्ट्रियकरण गर्यो, आयकर आदि भनेर कर प्रणाली सुरु गर्यो। कूटनीतिमा पनि चमत्कार देखायो। भारतका प्रधानमन्त्रीलाई नेपालबारे आफ्नो भनाइ सार्वजनिक रूपमा सच्याउन बाध्य बनायो। नेपालको अस्मिता जोगायो भनौँ न। भर्खर स्थापित इजरायलसँग दौत्य सम्बन्ध गाँस्यो। त्यो बेला इजरायलको राजदूतावास एसियामा नेपाल बाहेक कहीँ पनि थिएन। यो साहस देखाउने पहिलो देश बन्यो नेपाल। यस अवधिका विफलताहरू र आलोचित कामहरू के थियो भने संसदमा भारी बहुमत थियो, तर काङ्ग्रेस सरकार टिक्न सकेन। राजाले एकै झड्कामा हटाइदिए। पार्टीकै ठुल्ठुला नेताहरू राजासँग मिल्न पुगे। राजाले भन्दा पनि काङ्ग्रेसले नै दरबार बलियो बनाइदियो किसिमले। काङ्ग्रेसमाथि फेरि कोशी बेचेको आरोप लाग्यो। यद्यपि त्यो सम्झौता मातृका प्रसाद कोइराला दोस्रो पटक प्रधानमन्त्री भएको बेला भएको थियो, 1954 अप्रिल 25मा। त्यति बेला उनी राष्ट्रिय प्रजा पार्टीका नेता थिए, उनी काङ्ग्रेस थिएनन्। गण्डक सम्झौतालाई लिएर पनि काङ्ग्रेसको आलोचना गरिन्छ। त्यो सम्झौतामा भने बीपी कोइराला प्रधानमन्त्री भएको बेला अर्थात् 1959 डिसेम्बर 4मा हस्ताक्षर भएको थियो। तर गण्डक सम्झौतामा जे लेखिएको थियो र त्यसको कार्यान्वयन हुँदा जे भयो त्यसमा अन्तर छ भन्छन् जानकारहरू। यस आयोजनाको कार्यान्वयन थाल्दा बीपीको सरकार अपदस्थ भइसकेको थियो र राजाको हातमा सत्ता गइसकेको थियो। यसमा के पनि विचारणीय छ भने कोशी र गण्डक सम्झौता गर्दाका बखत नेपालमा यस्ता विषयमा राम्रो विचार गर्न सक्ने प्राविधिक जनशक्ति शून्य बराबर थियो। 2007 सालको क्रान्ति र त्यसपछिका सुरुका वर्षमा काङ्ग्रेस संविधान सभाको निर्वाचनको माग गरिरहेको थियो, तर त्यसमा अडिरहन सकेन उसले र संसदको लागि निर्वाचन गर्ने गरी राजाबाट जारी संविधानलाई स्वीकार गर्न बाध्य भयो। राजाको हातमा शक्ति बढ्दै गयो, काङ्ग्रेस हेर्दै मात्र रह्यो, न प्रतिकार गर्यो न प्रतिवाद। अन्तत 2017 सालमा शाही कु भयो, महेन्द्रले कु गरे। त्यो असंवैधानिक थियो, यो त 2015 सालको संविधानले नै भन्छ, तर राजा सफल भए किनभने काङ्ग्रेस असफल भयो। काङ्ग्रेसको आन्तरिक खिचातानीले गर्दा दरबारले जित्यो। 2017को शाही कुदेखि 2046सम्मको क्रान्तिसम्मलाई हेरौँ है त। अब शाही कुपछि काङ्ग्रेस निकै कमजोर भइसकेको थियो। बीपी गणेशमान लगायत नेताहरू जेल परे। धेरै ठुला नेता राजासँग पहिल्यै मिलेका थिए र पछि पनि थप काङ्ग्रेसी नेताहरू राजासँग मिल्न थाले। त्यो क्रम चलिरह्यो। जेल पर्नबाट बचेका सुवर्ण शमशेरको नेतृत्वमा सशस्त्र आन्दोलन भयो। त्यसमा थुप्रै नेता कार्यकर्ताहरू मारिए। बीपी जेलबाट छुटेपछि सुवर्ण र बीपी बीच मनमुटाव भयो र बीपी निर्वाचनमा गए गणेशमानलाई साथ लिएर। सुवर्ण र बीपीबीच मनमुटावको अवस्था 2033 सालसम्मै रह्यो। 2033 सालमा बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर गणेशमानसँगै स्वदेश फर्किए र फेरि दुवै जेल परे। अनि 2034 कार्तिकमा सुवर्ण शमशेरको निधन भयो। यस्तै अलमलका अवस्थामा पनि देशमा जनमत सङ्ग्रहको अवस्था आइछोड्यो। त्यसमा अनेक धाँधली भए र बहुदल पक्ष पराजित भएको परिणाम घोषणा गरियो। त्यसलाई बीपीले स्वीकार नै गरे। यस प्रसङ्गमा कम्युनिस्टलाई साथ नलिने बीपीको नीतिको खुब आलोचना हुने गरेछ। 2046मा कम्युनिस्टको साथ लिएर गरिएको आन्दोलन सफल भएको उदाहरणलाई दिँदै 2036 सालमा नै बीपीले कम्युनिस्टको साथ लिएको भए त्यतिखेरै पञ्चायत ढल्थ्यो भन्ने तर्क गरिन्छ। यस प्रसङ्गमा बीपीले दुई चरणमा गल्ती गरेको कुरा औँल्याइन्छ। एउटा, कम्युनिस्टलाई साथ लिएनन् भन्ने। दोस्रो चाहिँ के भने जनमत सङ्ग्रह भनेको अन्ततः बहुदल घोषणा गर्न राजाले बनाएको एउटा बहाना मात्र हो भन्ने उनीहरूले माने र जनमत सङ्ग्रहपछि बहुदल घोषणा भइहाल्छ भनेर यत्तिकै ढुक्क भएर बसे। राजाले सोझै बहुदल घोषणा गर्न अप्ठ्यारो परेकोले यो बहाना बनाएको भनेर उनीहरूको चाहिँ गलत विश्वास थियो। जनमत सङ्ग्रहमा बहुदलको विकल्पका रूपमा सुधारिएको पञ्चायत भन्ने थियो। सुधारिएको भन्ने शब्दलाई लिएर उनले बढी प्रजातान्त्रिक स्वरूपको पञ्चायत हुने गलत आशा चाहिँ गरे। काङ्ग्रेसले 2036 पछि गरेको विशेष आन्दोलन थियो 2042 सालको सत्याग्रह। तर त्यसमा पनि काङ्ग्रेस एक थिएन। गणेशमान एकातिर अनि गिरिजा अर्कोतिर भए र त्यो आन्दोलन सशक्त पनि भएन। बम काण्डपछि लगत्तै स्थगित भयो। 2045 सालमा भारतले व्यापार नाकाबन्दी गरेपछि मात्र काङ्ग्रेस फेरि एकजुट भयो र गणेशमानको रणनीति अनुरूप कम्युनिस्टहरूलाई साथ लिएर आन्दोलन गरेपछि अन्ततः पञ्चायत ढाल्न काङ्ग्रेस सफल भयो। अब अलिकति 2046 सालपछिको काङ्ग्रेसलाई हेरौँ है त। 2046 सालको आन्दोलन सफल भयो। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा संयुक्त सरकार बन्यो। वामपन्थीहरू पनि सरकारमै थिए। 13 महिनामै संविधान बन्यो, निर्वाचन पनि भयो, निष्पक्ष भयो निर्वाचन। तर रमाइलो कुरा, कृष्णप्रसाद भट्टराई आफै चुनाव हारे। काङ्ग्रेसले भने संसदमा पूर्ण बहुमत ल्यायो, तर संविधान सभाले होइन आयोगले बनायो। त्यही भएर वामपन्थीहरूले गनगन गनगन गरिरहे। एमाले त्यो संविधानलाई आलोचनात्मक समर्थन गरेको भन्यो। पछि माओवादीले संविधान सभाको यस विषयलाई ठूलो मुद्दा बनायो र त्यसको क्रेडिट आफूले लियो। अनि 2048 सालको चुनावपछि काङ्ग्रेसले धार फेर्यो, पुरानो समाजवाद छाड्यो र नयाँ नारा चाहिँ विश्वव्यापीकरण, उदार आर्थिक प्रणालीलाई आफ्नो सिद्धान्त बनायो अनि यसको कार्यान्वयन पनि गर्यो र त्यसको असर पनि देखियो। के देखियो भने जस्तो गरिबी घट्यो, पूर्वाधारमा विस्तार भयो, सडक बिजुली सबै सबै। तर यसबारे काङ्ग्रेसले राम्रो प्रचार प्रसार गर्न सकेन। पार्टी महाधिवेशनबाटै उदारीकरणको नीति लिए पनि नेताहरू भने भाषणमा त्यो म्याद गुज्रिएको र अस्पष्ट समाजवादकै नारा दोहोऱ्याइरहे। पार्टी व्यवस्थापनको यस्तै कमजोरीका कारण काङ्ग्रेस विभाजित र कमजोर रूपमा मध्यावधि निर्वाचनमा गयो र परिणाम जे हुनुपर्थ्यो भयो, हार्यो। यसै बेला भएका यो धमिजा काण्ड जस्ता भ्रष्टाचारका काण्डहरूले गर्दा पनि काङ्ग्रेसले जनमत गुमाएकै हो। यस अवधिमा काङ्ग्रेसले गरेको अर्को ठूलो गल्ती थियो भारतसँग जलस्रोतको विषयमा गरेको गलत समझदारी र सन्धि। 2046 सालपछिको संयुक्त सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफ्नो भारत भ्रमणपछिको दुई देशको संयुक्त वक्तव्यमा नेपालका नदीहरूलाई नेपाल र भारतका साझा नदी भन्ने उल्लेख गरेर त्यसमा सही धस्काइदिए। त्यसपछि निर्वाचित प्रधानमन्त्री गिरिजा प्रसादले चाहिँ टनकपुर सम्झौता गरे। यो विषय सर्वोच्च अदालतसम्म पुग्यो र सरकारले त्यो मुद्दा हार्यो। यसले गर्दा पनि 2051मा भएको मध्यावधि निर्वाचनमा काङ्ग्रेस हार्यो। यद्यपि प्रतिद्वन्द्वी एमाले पनि पूर्ण बहुमत भने पाएन, तैपनि एमाले अल्पमतको सरकार बनायो।
2052 भदौमा एमालेका मनमोहनको सरकार विश्वासको मतमा ढल्यो। काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। उनी समक्ष 40 बुँदे माग राखेर माओवादी दल भूमिगत भयो र गुरिल्ला गतिविधि सुरु गर्यो। यो समस्यालाई सुरुमै सम्हाल्ने तर्फ देउवाले प्रयासै गरेनन् र त्यो पछि गएर विकराल समस्या बन्यो। शेरबहादुर नेतृत्वको त्यो सरकार भ्रष्टाचारका कारण पनि निकै बदनाम छ। त्यही बेला सरकार टिकाउन राज्यको ढुकुटी दुरुपयोग भयो, प्राडो पजेरो काण्ड के के भयो भयो र त्यो विकृति अझै जारी छ। तैपनि काङ्ग्रेसले जनमत खासै धेरै गुमाएन। 2056 सालमा भएको आम निर्वाचनमा काङ्ग्रेसले फेरि संसदमा बहुमत ल्यायो। कृष्णप्रसादलाई भावी प्रधानमन्त्री भनेर अघि सारिएकोले पनि यस्तो बहुमत आएको विश्लेषण गरिन्छ। तर दुर्भाग्य 6 महिनामै कृष्णप्रसाद भट्टराईलाई हटाइयो। गिरिजा कोइराला फेरि प्रधानमन्त्री बने। यही खिचातानीबाट माओवादी र राजावादी दुवै बलियो भए। 2059 असारमा काङ्ग्रेस फुट्यो। देउवाले नयाँ पार्टी बनाए। अन्तत 2059 असोजमा राजा ज्ञानेन्द्रले सत्ता आफैले लिएको घोषणा गरे। काङ्ग्रेसमाथि प्रजातन्त्र राजालाई सुम्पियो भन्ने आरोप लाग्यो, तर काङ्ग्रेसले गल्ती सच्यायो। 2062-63मा जनआन्दोलनको नेतृत्व गरेर लोकतन्त्र फिर्ता त ल्यायो, तर त्यसका लागि माओवादीसँग गरेको सम्झौताको मूल्य ठुलो थियो भन्ने विश्लेषकहरूको धारणा छ। 2046देखि 52 सालको अवधिपछि काङ्ग्रेसले देशको आर्थिक विकासका लागि खासै नयाँ नीति ल्याएर लागू गर्न सकेका छैन। यो समय खेर गयो, देशको पनि र काङ्ग्रेसको पनि। सन्तोष लिने ठाउँ दुईटा मात्र छन् र त्यो हो प्रथम राष्ट्रपतिका रूपमा काङ्ग्रेस नेता डाक्टर रामवरण यादव निर्वाचित हुनु र उनले नेपाली सेनामाथि कब्जा जमाउने माओवादी प्रयासलाई असफल तुल्याउनु, र दोस्रो भनेको संविधान सभाबाट संविधान जारी गर्दाको सरकारको नेतृत्व काङ्ग्रेसकै सुशील कोइरालाको हुनु। यो दुईटा उपलब्धि मात्रै हुन्। अब अलिकति अहिलेको काङ्ग्रेस र यसको भविष्यको विश्लेषण गरौँ है त। आजको काङ्ग्रेससँग एउटा मात्र असल सम्पत्ति बाँकी छ, त्यो बलियो जनाधार। तर विडम्बना, यही आधार दिन प्रतिदिन तीव्र गतिमा खस्किरहेको छ। यो तथ्य तलको तालिकाले पनि प्रष्ट पार्छ। यो तालिकामा पहिलो हुनेले जित्ने प्रणाली मात्र भएको बेलामा काङ्ग्रेस उम्मेद्वारहरूले पाएका मतहरूको कुल जोड राखिएको छ र समानुपातिक प्रणाली भएको बेलामा पार्टीले पाएको मतको कुल जोड पनि राखिया छ। यी तथ्याङ्क विभिन्न स्रोतबाट लिएको हुँदा वास्तविक अङ्कभन्दा केही फरक पर्न सके पनि धेरै फरक भने नपर्ने विश्वास गर्न सकिन्छ। तर एउटा कुरो पक्कै याद गर्न लायक छ यसमा। एउटा त 2015 सालको आम निर्वाचनमा कम्युनिस्ट पार्टीले पाएको मत प्रतिशत थियो जम्मा 7.21 मात्रै। अब यही तालिकाले के के देखाउँछ त हेरौँ है त। काङ्ग्रेसको जनमत लगातार घट्दो छ। विकल्प देखिन साथ काङ्ग्रेसको मत त्यता ढल्किन्छ। 2064मा माओवादीले लिएको मत र 2079मा रासोपाले पाएको मत दुवैको ठुलो हिस्सा काङ्ग्रेसकै मत हो। र 2056 र त्यसअघिका चुनावमा काङ्ग्रेसले मधेसबाट भारी मत पाएको थियो, पाउँथ्यो, तर 2064 पछिबाट त्यो भोट बैङ्क धेरै गुमाएको छ। यसरी एकातिर नेपाली मतदाताको ठुलो अंशले काङ्ग्रेसप्रति मोह त राख्छ, तर अब त्यो मोह परिवर्तन खोज्न थालेको छ। त्यो परिवर्तन प्रजातान्त्रिक अवधारणा अनुरूप नै हुनुपर्छ भन्ने पनि चाहन्छ। झट्ट हेर्दा कम्युनिस्टलाई जाने मत बढ्दो छ र सबै कम्युनिस्टको जोड्ने हो भने निकै ठुलो बहुमत हुन्छ। तर के बिर्सन मिल्दैन भने नेकपा एमाले सिद्धान्तत जनताको बहुदलीय जनवादवाला पार्टी हो। माओवादीले 2064मा पाएको मत उसले संसदीय प्रजातन्त्रलाई केही मात्रामा भए पनि स्वीकार गरेको देखेर जनताले दिएका हुन्, तर उसको व्यवहार सो अनुरूप नभएपछि उसको मत त्यसपछिका निर्वाचनमा घटेको छ। अब हेरौँ है, नेपाली काङ्ग्रेसका के खतमै छ त अथवा यसको के छ त स्थिति, यसका सबल पक्ष के छन्, कमजोरी के छन्, यसका लागि अवसरहरू के छन्, यसका लागि चाहिने चुनौतीहरू के छन्, यो तालिका पनि हामी एकपल्ट हेरौँ है त। अब काङ्ग्रेसका सबल पक्षहरूको अलिकति चर्चा गरौँ। लामो ऐतिहासिक विरासत र इतिहासका विभिन्न कालखण्डमा यस दलको नेतृत्वमा देशको राजनीतिक तथा आर्थिक क्षेत्रमा हासिल भएका महत्त्वपूर्ण उपलब्धिहरू नै हुन्। अर्को, प्रजातन्त्र पक्षधरहरूको बलियो जनाधार र करिब स्थिर जनमत, बलियो र तुलनात्मक रूपमा व्यापक अन्तर्राष्ट्रिय सम्बन्ध हो। दलभित्र सबै खाले विचारधारा फल्न फुल्न पाउने स्वतन्त्रता, जनताको आर्थिक, राजनीतिक र धार्मिक स्वतन्त्रताको पक्षधर दलको छवि, अन्य पुराना दलहरूको तुलनामा कम टुटफुट, पार्टी फुटे पनि केही समयमै फेरि जोडिने गरेको, देशको इतिहासका महत्त्वपूर्ण मोडहरूमा र अन्य पक्षहरूसँग र विभिन्न दलहरूसँग समन्वय गरेर निकास निकाल्न नेतृत्व गरेको इतिहास भएको, स्वतन्त्र बजार प्रणालीप्रति प्रतिबद्ध दलको छवि भएको, देशव्यापी सङ्गठन र समाजका सबै समुदायका मान्छेहरू यसमा आबद्ध भएको, यी चाहिँ काङ्ग्रेसका सबल पक्षहरू हुन्। यसका कमजोर पक्षहरू के छन् त? यसका कमजोर पक्षहरू भनेको यो उपलब्धिहरू र दर्शनहरू बारे आफ्नो न्यारेटिभ भन्छ नि, भाष्य निर्माण गर्नमा र यसको प्रचार प्रसार गर्नमा ठुलो कमजोरी भएको देखिन्छ। त्यस्तै नयाँ प्रविधि अपनाउने इतिहास भए पनि पछिल्ला वर्षहरूमा यसमा निकै पछि परेको देखिन्छ। यहाँले हेर्नुभयो भने केही नयाँ दलहरूले र पुरानै पनि कतिपय दलहरूले चाहिँ सामाजिक सञ्जाल प्रविधिहरूलाई प्रयोग गरेर आफ्नो निकै चाहिँ प्रचारहरू गरेका देखिन्छ। यो पार्टीको धेरै कम छ। त्यसमा नेताले कार्यकर्ता छान्ने र तिनै कार्यकर्ताले फेरि नेता छान्ने खालको जुन सङ्गठनात्मक संरचना छ, जुन दलहरू प्रतिबन्धित र भूमिगत हुँदा उपयुक्त भए पनि अबको परिस्थितिमा यो एकदमै अनुपयुक्त चाहिँ नि उहाँहरूको संरचना छ। त्यस्तै वैचारिक आधारमा भन्दा सत्ता आकाङ्क्षामा आधारित आन्तरिक गुटबन्दी र अन्तर्घातको सिलसिला त्यत्तिकै जारी छ। झिनो दरमा भए पनि घट्दो जनमत, युवा पुस्तासँग घट्दो सम्बन्ध, तराई मधेसमा रहेको जनाधार तीव्र रूपमा घटेको, दिगो आर्थिक स्रोतको पार्टीलाई अभाव, आर्थिक अपारदर्शिता, सत्ता गठबन्धनको राजनीतिले बिग्रिएको छवि, निर्वाचनमा उम्मेद्वार छान्ने वैज्ञानिक र पारदर्शी प्रणालीको अभाव, दलका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको र दलले भ्रष्टाचार विरुद्ध बलियो काम नगरेको भन्ने आरोप, दलमाथि लाग्ने गरेको आरोपको चाहिने प्रतिवाद पनि त्यो गर्नमा सधैँ कमजोरी र 2047 पछि सबभन्दा लामो समय सत्तामा रहेको कारण देशका विद्यमान समस्याहरू सबै यही दलका कारणले भएको भन्ने मानिसहरूको आम धारणा, ठुला बडा तथा धनीमानीको पक्षधर दल भएको भनेको छवि बनेको, जसले गर्दा जनताको ठुलो समूहलाई वामपन्थीतर्फ जान नदिई आफूतर्फ आकर्षित गर्न भइरहेको कठिनाई, अर्को त भारत परस्त र अमेरिका परस्त भएको छवि र संसदमा बहुमत पाएको अवस्थामा पनि आन्तरिक कलहले गर्दा सत्ता जगाउन नसकेका लगायतका कमजोरीहरू चाहिँ यो पार्टीको रहेको आम बुझाइ छ। के त्यसको भने नेपाली काङ्ग्रेसका लागि कुनै अवसरहरू बाँकी छैन? छन् नि। के छन् त हेरौँ है त। यो पार्टीमा वैयक्तिक स्वतन्त्रता मन पराउने र नयाँ प्रविधिमा पोख्त युवा पुस्तासँग सम्बन्ध र संवाद बढाएर जनाधार बढाउने, राजनीतिक दर्शनलाई परिमार्जित गर्ने र प्रभावकारी रूपमा प्रसार प्रसार गर्ने अवसर यो पार्टीलाई अझै पनि छ। अर्को कुरा, निर्वाचनमा उम्मेदवार छान्ने वैज्ञानिक र पारदर्शी प्रणाली अपनाउने अवसर पनि छ। दलको विद्यमान सङ्गठनात्मक ढाँचालाई वैज्ञानिक तरिकाले परिवर्तन गर्ने अवसर पनि छ। भ्रष्टाचारको आरोप लागेका दलका नेताहरूलाई पाखा लगाएर छवि सुधार्ने अवसर छ। समन्वयकारी नेतृत्व दिएर निकास निकालेका विगतका अनुभवलाई दोहोर्याउँदै संविधानमा आवश्यक संशोधनको नेतृत्व गर्ने अवसर छ। अन्तर्राष्ट्रिय परिवेशमा आइरहेका परिवर्तनहरूले ल्याएका चुनौतीहरूका साथै आएका अवसरहरूलाई समात्ने अवसर पनि योसँग छ। के यसले त्यो गर्ला त? अर्को छ चुनौती। के के च्यालेन्जेसहरू नेपाली काङ्ग्रेस पार्टीलाई छ त? पहिलो कुरा त तीव्र गतिमा फैलदो वामपन्थी विचारधारा, नयाँ नयाँ दलहरूको उदय छ। राजनीतिक प्रणालीबारे यो दलले अवलम्बन गर्दै आएको वेस्टमिनिस्टर प्रणाली विरुद्ध भइरहेको आक्रमण झन् बलियो हुने चुनौती छ। नौ अधिवेशनबाट पारित दलको उदारवादी आर्थिक दर्शनलाई देशको संविधानमा भएका समाजवादी अवधारणाहरूसँग तालमेल मिल्ने गरी कायम राख्ने चुनौती पनि छ। दलको उदारवादी आर्थिक दर्शनलाई सर्वसाधारण जनता र आफ्नै कार्यकर्तालाई प्रभावकारी ढङ्गले बुझाउने चुनौती छ। दलमा सुधार ल्याउन गरिने प्रयासमा यथास्थितिवादी तथा प्रतिगामी पक्षहरूबाट आउन सक्ने चुनौती छ। 2047 सालपछि सबैभन्दा लामो समय सत्तामा रहेको कारण देशका हालका विभिन्न समस्याहरू सबै यही दलकै कारण भएको भन्ने जुन आम धारणा छ, त्यसलाई निराकरण गर्ने चुनौती पनि यही दललाई छ। समानुपातिक निर्वाचन प्रणालीको कारण संसदमा आफ्नो दलको एकल बहुमत जुटाउने चुनौती पनि छ। यी सबल पक्षहरूलाई आधार बनाएर विद्यमान कमजोरीहरू सुधार्दै तथा चुनौतीलाई व्यवस्थापन गर्दै उपलब्ध अवसरहरूको उपयोग गर्न नेपाली काङ्ग्रेस दल कतिको सफल होला त तपाईँको विचारमा? हामीलाई भन्दै गर्नुहोस् है। धन्यवाद। नमस्कार।